कम्ती तेलमा बनेर तयार हुने भुजिया हो यो। यसको लागि मैले एकदमै पतला खालको चिउरा लिएको छु र यसलाई चाहिँ मैले तेल नहालिकन कुरकुरे हुन्जेल चाहिँ मैले यसलाई भुटेको छु। त्यसपछि यसलाई एउटा थालमा मैले सारे, त्यसपछि त्यही कराईमा तेल हालेको छु। जति मैले तेल हालेको छु यति तेलमा नै यो भुजिया बनेर तयार हुन्छ। त्यसपछि मुङफली बदमलाई हाले, त्यहाँबाट काजुलाई पनि दुई टुक्रा पारेर यसरी हालेको छु। अब काजु र बदम यहाँनिर एकछिन भुटेपछि चाहिँ सुकेको नरिवललाई पतला पतला मसिनो गरेर हाले। त्यसपछि दुईटा हरियो खोर्सानीलाई पनि मसिनो काटेर हाले। त्यसपछि त्यही कराईमा नै मैले हल्दी अनि धनियाँ पाउडर हालेको छु ताकि मजाले यो सँगै नै भुटियोस् भनेर चाहिँ। त्यसपछि स्वाद अनुसार मैले नुन हालेँ। अब यसलाई पनि यहाँनिर मजाले चलाएर मिक्स गरेको छु अनि अन्तिममा चाहिँ कडी पत्ता हालेको छु। अझै आफूलाई मनपर्ने कुनै पनि बदमहरू यसमा हाल्दा हुन्छ। अब यो रेडी भएको छ र यसलाई चाहिँ एउटा भाँडामा मैले सारेको छु र अब चाहिँ जुन चाहिँ भुटेको चिउरा थियो यो चिउरालाई मैले लगाइदिएँ। त्यति तेलमा नै यसरी हेल्दी भुजिया चाहिँ बनेर तयार हुन्छ, जो चियासँग बेला बेला खानु चाहिँ साह्रै राम्रो लाग्छ। अनि यसलाई चाहिँ एउटा एयरटाइट डब्बामा यसरी हालेर राख्नुपर्छ। Thank you for watching.